ए अझ लाज नभए कि टिकटक लुट्न आउँछु, लुटेर बस्छु त नि। तँ जस्तो यो रमेश जस्तो भिखारी हो त नि? सबैसँग मान्छे गाँटिस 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 मान्छेले हान्छ नि, यो जस्तो भिखारी हो त नि? होइन नि त। साला ट्रेजर बक्स लुटेर मैले यसको लाइभमा गएर भोलि म को को आउँछ, 500को ट्रेजर बक्स राखिदिन्छु, 1000को 8000को ट्रेजर बक्स राखिदिन्छु यसको लाइभमा म।
तिमीलाई चिन्ले चिनिरहेको छ त भयो त, उसले नराम्रो भन्दैमा के हो, तिम्रो के घट्छ र? तिमीलाई चिन्ले चिनिरहेको छ।
होइन, यसलाई त म यस्तो ठोक्छु नि, यसलाई त म रियल लाइफमै ठोक्छु कि। मैले यसलाई अनि यससँग जोडेको जुन गेस्टमा गएर बोलेर हुन्छ नि मेरो कुरा, यो सबलाई नेपाल झिकाउँछु।
छोडिदियो।
त्यसपछि यिनीहरूले कसरी कुरा गर्छ क्या टिकटकमा हेरौँ न। दुनियाँको छोरी सर, म त बोल्न सक्छु, मैले बोलिरहेको छु, बिचरा अरू इनोसेन्ट केटीहरू बोल्न सक्छ? सुसाइड गर्छ यार मान्छेहरूले। यिनीहरूले टिकटकमा आएर यसरी बोलेर दुनियाँको त्यो 9 महिनासम्म त्यो कोखमा पाएको आमालाई कति हुन्छ आफ्नो छोरा होस् छोरी जाँदाखेरि? यिनीहरूले तिर्छ? तिर्दैन नि यिनीहरूले।
तिर्दैन, तिर्दैन।
तिर्दैन नि। मान्छेलाई खुनको प्यारो हुँदैन साले, अर्काको छोरीको चौत्या हत्या गर्छस् टिकटकमा आएर मासला।
छोडिदियो कि। तिमी को हामीले चिने अब अरू भ्युवर्सले चिने थाहा, छोडिदियो नि त।
मन पर्दैन कि होइन? सुन, मेरो कुरा गऱ्यो केही भएन, ओके, म त बोल्न सक्छु नि त, म बोल्छु नि त। बिचरा त्यो इनोसेन्ट केटीहरू अरू केटीहरूको कुरा गरेको छ, कसको के छ कसको के छ भनेको छ, त्यो केटीहरूलाई कतिसम्म नराम्रो इफेक्ट पर्छ भन न। सहनु सक्दैन, डिप्रेसनमा जान्छन् मान्छे, सुसाइड गरिदिन्छन् नि।
पर्छ पर्छ अब। ऊ पो केटा मान्छे, उसले त अब जे पनि सहन, समाजको भएर सहन सक्छ, केटी मान्छे सहन सक्दैन नि त त्यो त। उसले नि बुझ्ने कुरा हो अब।
ब्ल्याक कार्ड केस हाल, तिमीलाई के लाग्छ ब्ल्याक कार्ड के म केसै नहालेर बसेको जस्तो लाग्छ?
नबुझ्ने अब।
हेरिराख न, त्यो लाइभ बस्दा बस्दै अस्ट्रेलियन पुलिस उसको घर जान्छ कि जाँदैन हेरिराख न तिमीहरू। वेट एन्ड वाच, सबै कामको टाइम आउँछ सबै चिजको। छोड्दिनु त्यसलाई म। अझ लाइभमा के भन्छ आफ्नै के अरे आफ्नै यो गरे यो अलिकति तँ अलिकति ह्यान्डसम, त अलिकति तेरो बानी गतिलो मुख भयो त यति बुढो 40-50 वर्षको एजमा तँ अहिले बुढो कन्या भएर बस्थिस् सला।
छोडिदियो, उसको दिमागै खराब हो त। अनि उसले सबैलाई अब केटी मान्छेलाई अब नराम्रो सोच्छ भने त अब ऊ नै अब उसको सोचै खराब छ त, सकियो त।
हो कि आनन्द, त्यसलाई भाइरल हुन मैले भने नि त्यसलाई यस्तो भाइरल गरिदिन्छ नि बिउले होइन, त्यसले नसोचेको भाइरल गरिदिन्छु क्या म त्यसलाई। रोक न, कसरी सोसियल मिडियामा आएर कसरी बोल्नु पर्छ।
अब उसको पनि त अब उसको पनि त बहिनी होला, दिदी होला, ऊ चेलीबेटी होला, आमा बाउ होला, सबै होला। ऊ पनि त अब एउटा आमाको कोखबाट जन्मेको मान्छे हो, उसले पनि सोध्नु पर्ने हो। अब उसले सोध्दैन भने त अब होइन र।
मर्द होइन के, त्यसको आमाले ककटेल जन्माएको त्यसलाई। मर्द एउटै बाउबाट जन्मेको छोरा मान्छे भए यसरी कुरा काटेर बस्दैन। जसले ककटेल मिक्स भएर जन्मिन्छ नि, ककटेलहरू के हुन्छ छटपटेर बस्छ नि, त्यही हो त्यो।
हो, छोडिदियो अब। यस्तो यस्तो मान्छेहरू कुरा गरेर ठिक पनि छैन, अब हुँदैन हुँदैन। अब उसको सोचै नियतै अब खराब छ त अनि।
कस्तो छोरा मान्छे भएर साला दुईटा घन्टी मात्रै हल्लाएर हुँदैन कि, रुद्र घन्टीको पनि काम गर, तिनवटा घन्टी हुन्छ साले।
हो, ठिक हो, सही हो।
कुल्ली भन्छ यार अरूलाई, त्यही कुल्ली होला नि।
यस्तो गरेर पनि कहाँदेखि सुत्छ त, त्यही अब त्यही लागि आएको।
कुल्ली भन्छ साला भिखारी, आफै हामी भिखारी होला, कुल्ली भन्छ अरूलाई। बिउ कस्तो हुन्छ हामीले चिनायो नि त नि। अब दुनियाँहरूले होसको जसरी अब गिफ्ट माग्दैन, के माग्दैन अरू दुनियाँ।
त्यो मजा खुट्टा माथि
अब मैले अब बिउ है, तिमी अब उसको लाइफमा आएको मैले अब तिम्रो ऱ्याङ्किङ यति उति भन्दाखेरि तिमीले अब मलाई ऱ्याङ्किङसँग मतलब छैन, केही छैन भन्दाखेरि अब तिमी अब राम्रो होस्ट
गरेको।
होइन यस्तो हो क्या, सुन, ऱ्याङ्किङमा बसेर मैले के पाउँछु?
एउटा।
ऱ्याङ्किङमा बसेर मैले के, मलाई जसले माया गर्छ उसले मलाई गिफ्ट गरिरहेको छ, म ऱ्याङ्किङमा बस्न आवश्यकतै छैन कि।
हो, छ त, छ।
कि म चाहेँ भने म आफ्नै अर्को अकाउन्टबाट म आफूले हाल्न सक्दिनँ मैले।
हो।
चाले भ्युअर्स चाहिएन अरे, गेडा हान्न बसेको भ्युअर्स नचाहिने नि। अनि ओलीपुर ढाई फुट के अलिकति जवान सम्हालेर बोल है, बुढेसकाललाई फेरि नपाउने कुकुर नपाउने दुःख पाउलास् नि फेरि। जतिको 1.5 फुटे छस् नि त्यति 1.5 फुटभन्दा माथि हात नगर, 1.5 फुटभन्दा माथि हात गर्नु तल लडेर खुट्टा सुट्टा भाँचिने काम हुन्छ, बुझिस् नि। आफ्नो हाइटमा सन्तुष्टि भएर बस्ने काम गर। 2.5 फुट के छस् यहाँ 3 फुटको कुरा नगर टिकटकमा आएर। तैँले यो ओली कि तैँले बिगारेको होस् टिकटक, बुझिस्? तैँले टिकटक नबिगारेको भए पछि आउने जेनेरेसनले राम्रो कुराहरू सोच्थ्यो क्या टिकटकमा, बुझिस्? तेरो पैसा सक्यो, ए ओली किन कम्ता भिख मागेर बसेको छ।
ठिक छ। तर बिउ ठिक छ, तिमी टिकटकको होस्ट होइन, तिमीलाई बरु जे कुरा भनोस् बरु केही भएन, तर तिम्रो फेरि फ्यामिलीको बारेमा जानु भएन के।
मलाई हानि त मलाई
कि फ्यामिली के गरे?
तिमीले आफैले पालेको जस्तो छ।
फ्यामिलीको बारेमा जाने किन?
मलाई मेरो बाबाआमाले पालेको छैन, 5 वर्ष भयो मागेको छु, तेरो जाठोले पाल्छ मलाई?
अनि किन फ्यामिलीको बारेमा, तिम्रो फ्यामिलीको बारेमा भन्नु किन?
त्यसलाई म पालिदिन्छु, पाएका छन् खाते काम नभएको। त्यसले मलाई
अब यही हो भ्यू सबले अब अरूको खुट्टा तान्ने कसरी, के गर्ने, कसरी गिराउने, के गर्ने भन्ने मात्र सोध्छ। अब आफू अगाडि कसरी बढ्ने, अरूको खुट्टा तानेर हुन्छ कि अब के गरेर हुन्छ, त्यही मात्र सोध्छ होइन।
होइन नि त युवराज, मेरो लाइफ भनेको मेरो त म टिकटकमा अहिले छु, म एक दुई वर्ष ए अझै एक दुई महिना फन गरौँला, म टिकटकबाट जाम्ला त मेरो लाइफ टिकटक होइन नि त, होइन? म त रियल लाइफमा कम्पिटिसन गर्छु नि, यस्तो खातेहरूसँग टिकटकमा लाएर बस्छु म?
हो, त्यो त ठिक हो।
रियल लाइफमा यसले यति फ्यान्स फलोवर्स लिएर आओस् न, जो यसको विरुद्ध यसको लागि बोलोस् क्या। टिकटक ए यहीँ मलाई वाह भन्ने मान्छे उहीँ गएर मलाई कराइरहेको हुन्छ, मैले देखिरहेको छु त, कसलाई चिन्दिनँ म, कसैलाई अहिले थाहा हुँदैन मलाई।
त्यो होइन बिउ तिम्रो बिउ र बिउ माइला दाई यताउति अरू नाम नलिएर उनीहरू अब उनीहरूको भ्युज न भ्युज आउने न के आउने, तिम्रो नाम नलिए त उनको त भ्युजै आउँदैन नि त पहिलो कुरा। अब तिमीलाई नाम लिएर कसरी अगाडि बढ्ने, कसरी अरूलाई गिराउने, कसरी अरूको फ्यामिलीको बदनाम गर्ने, अनि बिउको बुवाले अब आफ्नो देशको लागि कति ऊ योगदान गरे उसले कहिले सोचे उसले?
किन यसले एउटा जुन भिडियो हालेको छ, त्यो भिडियोमा के भन्छ, यतिवटा केटीहरूको यो यो छ, म यो गरिदिन्छु, तिमीहरूले मलाई यो देऊ। तँलाई त्यो केसमा नि ओ my God, त त साइबर केसमा यस्तरी पर्छस् नि पक। चैते हत्या गरेर हुँदैन टिकटकमा आएर, बुझिस्? हातेको मान जे पायो त्यो बोलेर हुँदैन टिकटकमा आएर। सोसियल मिडियाको सदुपयोग गर्नु सिक।
मैले भने ओली किङ अहिले अहिले ओली किङ अब फेक आइडीमा आएर सुनिरह भए बिउ अब एउटा राम्रो होस्ट हो। अब बिउको बुवा भनेको अब एउटा नेपालको अब पुलिस भनेपछि अब सबैलाई अब समाजसेवी गरेको यताउति मान्छे, त्यो फ्यामिलीको बारेमा गएर बोल्ने ऊ गर्ने उसलाई अधिकार छैन क्या, हो किन भन त?
कहिले गएर यसको बाउ के भनेको छ ल, it's okay. तिमीहरूले मेरो बाउ, मैले तिमीहरूलाई मैले फ्यामिली ब्याकग्राउन्ड मैले चिनाउनै छैन, it's okay. मेरो बाउलाई पाले नै होला, जेसुकै होला, जेसुकै होस् नि, किन भन्नु पर्यो? त को होस् डिजिटल भिखारी भन्ने साले? कसले झारिदिएको मुनि मसाला पख। औकात नभएकोहरू, औकात छैन सालाहरू, ठुलो कुरा गर्छस् साले। औकात औकात लिएर मात्रै बोल्न आइज मसँग बोल्नु भए।